अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाभित्र सम्झौता गर्न वा होर्मुज जलमार्ग खोल्न चेतावनी दिएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत उहाँले सम्झौताको समय सकिन लाग्यो र त्यसपछि थप आक्रमणको चेतावनी दिनुभएको छ। यसअघि ट्रम्पले इरानी ऊर्जा संयन्त्रहरूमा 10 दिनका लागि आक्रमण रोक्ने घोषणा गर्नुभएको थियो, तर यो बीचमा पनि आक्रमणका घटना रोकिएका छैनन्। अमेरिका–इरानबीचको तनाव झन् चर्किँदै गएको छ र अबको 48 घण्टा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षाका लागि निर्णायक हुन सक्ने अनुमान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिका, इजरायल र इरान बीच गएको फेब्रुअरी 28 तारिक यता निरन्तर युद्ध भइरहेको छ। सङ्घर्षका क्रममा निरन्तर हवाई आक्रमण, प्रत्याक्रमण र सैन्य गतिविधि बढ्दै गइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, जसले क्षेत्रीय सुरक्षा अवस्था कमजोर बनाएको छ। पेन्टागनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अप्रिल 3 सम्म आइपुग्दा कुल 365 अमेरिकी सैनिक घाइते भएका छन्। त्यसैगरी 63 जना नौसैनिक, 19 जना समुद्री सुरक्षा बलका र 36 जना वायुसेनाका सदस्य घाइते भएका छन्। यसैबीच मृत्यु हुने अमेरिकी सैनिकको संख्या 13 पुगेको पुष्टि गरिएको छ। युद्धले मानवीय, सैन्य र भूराजनीतिक रूपमा ठूलो प्रभाव परिरहेको छ र आगामी दिनहरूमा यसको अवस्था अझै जटिल हुन सक्ने अनुमान गरिएको छ।